हेलो नमस्ते अनि हेलो सबैजनालाई। नयाँ दिन नयाँ भ्लग, तपाईँ नानी, नयाँ दिन नयाँ भिडियो नयाँ काम, नयाँ कामको सिजन। सो गाइज हजुर सबैजना आरामै होइसिन्छ होला, म पनि एकदम आरामै छु। हामी एकदमै आराम छौँ होइन। आज चाहिँ मे 1 मजदुर कि मजबुर र मजदुर दिवस, हाम्रो मजदुर दिवस आज यस्तो हुँदैछ गाइज।
मजदुर दिवस।
एउटा कामबाट छुट्टी, अर्को काममा के हो काम जोइन हो गाइज होइन।
जोइन।
सो हामी चाहिँ आज मलको भारी ग्याल्टिन स्याल्टिन बोकेर हामी चाहिँ खेततिर जाँदैछु। तपाईँहरू सबैजनालाई थाहा नै होला अहिले चाहिँ नेपालमा खडेरी परेको छ। वाह, अनि खडेरी परेको छ साथीहरू। मकै त रोप्यो हाल्यो, मकै सुकेको छ। अब त्यही भएर चाहिँ हामी हाम्रो कोदोको बिउ त राखिसक्यो। आज चाहिँ हामी धानको बिउ राख्न जाँदैछौँ। अनि पानी छैन गाइज, यसपालि पानीको एक थोपा पनि परेन। काम गरेर खान सजिलो छैन, अब पानी छैन। कस्तो मिठो हावा चलेको। तपाईँहरूतिर गर्मी छ होला, हावा नि तातो चल्यो होला। यसो सिक्रेतिर घुम्न आउनु है साथीहरू। ल अनि आज चाहिँ हामी आमा र दुईटी छोरीहरू चाहिँ धानको बिउ राख्न जाँदैछौँ। हामीले चाहिँ मल बोकेको। अनि यसपालि चाहिँ खडेरी पर्ला जस्तो भएर हाम्रो चाहिँ खेतमा खोलाको पानी चाहिँ पाइपमा जटान गरेर चाहिँ हामीले खोलाको पानी खेतसम्म ल्याएका छौँ। अनि ल्याएर चाहिँ हाम्रो बिउमा चाहिँ हामीले खोलाको पानी हाल्ने निदो गरेका छौँ साथीहरू। किनभने आकाशको पानी आउन त हरायो, अब जुगाड त गर्नै पर्यो, खानै पर्यो, भोक भोकै मरेर भएन होइन। सो गाइस त्यसैको लागि भनेर आज हामी यता ग्याल्टिन स्याल्टिन बोकेर आएको छौँ। अनि तल अब चाहिँ हामी धानको बिउ राख्छु, धानको बिउ राख्ने कार्यक्रम छ आज। अनि चाहिँ अब तल पाइपले चाहिँ पानी ल्याएको छ, पाइपबाट चाहिँ अब त्यसमा चाहिँ तल पानी चाहिँ कतिको भिज्यो, माटो चाहिँ कतिको भिज्यो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो पछि चाहिँ हाम्रो आमाले ग्याल्टिन बोक्नुको कारण चाहिँ हाम्रो मकै बारीमा चाहिँ, मकै खेतमा चाहिँ अस्ति त्यहाँ पनि कोदोको बिउ छरेको थियो। अनि पानी त आएन, अब त्यहाँ त पानी नआएपछि, पानी नपाएपछि मर्छ होइन। त्यही भएर चाहिँ अहिले यताको खेतबाट चाहिँ त्यो ग्याल्टिनमा पानी भरेर चाहिँ हामी त्यो कोदोको बिउमा चाहिँ पानी हाल्छौँ। अब यस्तै छ, अब सबैतिर डढेलो हालेर अहिले मौसम पनि एकदमै खराब भएको छ, खोलामा पानीहरू सुक्न थालेको छ। यसपालि पनि खडेरी पर्ला जस्तो छ साथीहरू, खडेरी होला जस्तो छ। ए वाह, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो खेतमा, ए यहाँबाटै देखेछ है, तल चिसो चिसो देखेछ नि माटो। हो त्यो चाहिँ हामीले पानी हालेको। अब जुगाड यसरी नै गर्नुपर्छ साथीहरू, किनभने अरू उपाय छैन। आकाशबाट पानी नआएपछि हामीले खोलाबाट नै पानी ल्याएर जसो तसो जुगाड गर्नुपर्ने हुन्छ है त। अब चाहिँ हामी खेतमा गएर नै भेटौँला। हेर्नु न हौ साथीहरू, खडेरी परेर होला नि, पानी नपरेर होला नि। यसपालि त यो कोदोमा त, ए कोदो रे मकैमा त झारै आएको छैन हौ। नत्र अहिले यति बेलासम्म त मकै यतिको हुने बेलासम्म त झार ड्याममा हुन्थ्यो, मकै खान कति गाह्रो हुन्थ्यो। अब खडेरी पर्यो, पानी छैन, यस्तो चर्को घाम लागेको छ, झारपात नि मऱ्यो होला नि हौ। ल अब चाहिँ खेतमा गएर भेटौँला है त साथीहरू। ल साथीहरू, यहाँ छ हाम्रो कोदोको बिउ राखेको छ यहाँ चाहिँ। ए हाम्रो चाहिँ अवस्था अहिले सिक्लेसीहरूको यस्तै छ। ए खोलाबाट पानी ल्याएरै कुलोमा छोडेको। अनि यहाँ चाहिँ आधा भाग चाहिँ भिजाइसके रहेछ, आधा भाग चाहिँ भिजेको छैन। अनि यो मल हेर्नु न, विकास मल, यी हेर्नु न, यो मल त सेतो सेतै देखेको विकास मल हो कि। र पानी आए पो यो पक्लिन्छ त, पानी आएको छैन, कहाँबाट पक्लिन्छ हौ यो है। ए अब यसरी उता खोलाबाट ल्याएको पानी चाहिँ यहाँ चाहिँ सबैमा चाहिँ कोदोको बिउ छ। अनि यो गरामा चाहिँ सबै धानको बिउ हुन्छ। अब चाहिँ हामी यसमा काम गरेर चाहिँ माटो मिलाएर चाहिँ धानको बिउ छर्छौँ। अनि यहाँ चाहिँ काकाको हो यो चाहिँ। खोइ ए भगवान्, पानी हालेर पनि सुक्खा छैन हौ साथीहरू। यी हेर्नु न, कोदो सबै बगायो झन्। ए कोदो सब बगायो झन्। ए कोदो सब बगायो त झन्। अब ए कोदो सब यसो भएर आयो, कहाँबाट त्यहाँ हुन्छ हौ। ए सबै गयो। ओ my God, यतातिर कोदो यतिकै छ, यत्तिकै छ कोदो। ओहो थत्तेरिका, खान दिँदैन के हो साथीहरू। ल ल, अब चाहिँ हामी यो पाइप मिलाउँछौँ है। भात यहाँ पुग्यो। के गर्ने साथीहरू, आकाशको पानी नआएपछि भुइँको पानी हाल्नु पर्यो। ल, खोलाबाट ल्याए पनि यतिको चाहिँ भिजाउनु पर्ने हुन्छ है साथीहरू। अब चाहिँ यहाँ काम गर्ने हो, के के गर्ने हो? अब यो चाहिँ यसो काम गर्ने, अनि त्यसरी कुलो बनाउने, त्यो पछि धानको बिउ राख्ने। ल साथीहरू, अब चाहिँ हामी यसमा फटाफट काम गर्छु अनि कुलो निकाल्छु है।
लो त साथीहरू, हाम्रो धानको बिउ राख्ने पानी नभएर पानी लिएछ। दुईवटा छोरीलाई खेत खाने छ। अब माटो मिलेपछि म धान सोर्ने हो। अनि माटोले माथि माथि
हाम्रो गाउँतिर यस्तै छ साथीहरू।
सिक्लेस गाउँमा यस्तै छ साथीहरू, खेती गर्ने, खेतीपाती गरेर खाने, लोकल कोदो खाने, लोकल धान खाने, दुःख गर्नै पर्यो। घाम चर्को लाए पनि, पानी ठुलो आए पनि काम गर्नै पर्छ। बिहान बेलुका गर्ने चलन छैन हाम्रो, दिउँसै गर्नुपर्छ, दिउँसै गर्नुपर्छ काम। खाना खाएपछि काममा आयो, एकछिन काम गर्ने जाने। यो चाहिँ मेरो धान खेत हो, ठुलो त छैन, सानो। मल बोकेर आउने। त्यो त चियन टाढा हो, त्यहाँबाट घाटे बाटो छ, पार्जे जाने बाटो, मर्कीतिर जाने बाटो, तसातिर जाने बाटो, कोरीतिर जाने बाटो, सबैको कोरीतिर, तसातिर, कोरीतिर, कपचीतिर होटल छ। मेरो पनि यतिमा छ। सबै घुम्न आउनु झरनतिर।
ल हामीले चाहिँ काम गर्दै भ्यायो। अब चाहिँ यो माटो मिलाउनु पर्छ यसरी। यसरी मिलाउनु पर्छ। यसरी मिलाएपछि बल्ल धानको बिउ छर्ने। ल यतिको माटो चाहिँ मिलाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ आमाले यहाँ धानको बिउ छर्छ। ए कुला त्यो वा
सानो पातलो
यो एकाप धान हो वा अफिसे धान हो यो अफिसे।
सानो पातलो लसे त्यो
को नानी?
विकासी मल।
विकासे मल। अब फेरि विकासे मल छर्नुपर्छ साथीहरू। सबैको ठाउँ अनुसार आफ्नो तरिका हुन्छ काम गर्ने होइन। छ हाम्रो धान। अब चाहिँ फेरि यसको माथि विकासे मल छर्नुपर्छ हल्का। पानी परेन भने फेरि सुकाइदिन्छ है, यसले बिउ सब मारिदिन्छ। यो म्या यो हाम्रो यति खेतको लागि चाहिँ यति धानको बिउ यति यति यो गरेर राख्यो भने इनफ हुन्छ। अनि उताको चाहिँ हाम्रो मकै बारीको र उताको खेतको चाहिँ हो। सानो भुइँमा चुलाउनु प्रमाण या। ल अब चाहिँ यो सकेपछि चाहिँ त्यहाँ बिचमा उताको जसरी कुलो बनाउने हो। कुलो बनाएपछि चाहिँ कोदो बिउलाई चाहिँ छोप्नु पर्दैन, यो धानको बिउलाई चाहिँ माटोले फेरि छोप्नुपर्छ यो माथिबाट, किनभने चराले फेरि खतम बनाइदिन्छ साथीहरू। धानको बिउ छोपेर कुलो निकाल्यो, फेरि कुलोबाट निस्किएको माटोले फेरि यसलाई छोपेर यो माटो मिलाउनु पर्ने हुन्छ। ल हाम्रो यसपालिको कोदोको र धानको बिउ राखेर पनि भ्यायो। अब पानी आयो भने आयो, पानी आएन भने यही पाइपबाट खोलाबाट पाइप ल्याएर चाहिँ पानी यसरी हाल्नुपर्छ साथीहरू। साथीहरू हाम्रो धानको बिउ पनि राखेर सक्यो। हाम्रो दिदी र आमाले चाहिँ फाइनल टच दिँदैछ, पुरा मेकअप गरेर जसरी गर्नुपर्छ हौ यसलाई नि। अब हामी कहाँ जाने हो आमा दिदी? ओ सेट, अर्को काम छ नि गाइज। त्यहाँ ग्याल्टिन छ, अब ग्याल्टिनमा पानी भर्दै उताको मकै बारीमा बोक्नुपर्छ साथीहरू बिउमा हाल्नलाई। ए साथीहरू खै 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 त्यो देखाम ग्याल्टिन, अम यो उचाल्नै नसकेर यहाँ मात्रै हो सानो, यत्रो ठुलो छ त्यो। ल अब चाहिँ हामी यो बोकेर उताको खेतमा हाल्न जाने हो बिउमा पानी। त्यो पछि हामी अहिले तल डेन्जर छ ऐसेलो, ऐसेलो टिपेर चाहिँ यहाँ खै यता देखाउनु त हाम्रो ऐसेलो हान्ने बटुको हो। हाम्रो गोमाले त बाल्टिनमा ल्याइदियो है ऐसेलो भन्ने छ, बाल्टिन कहाँ खोज्छ जाने। ल अब चाहिँ त्यो हालेर बोक्छु। ल ल म ठुलो मान्छेले बोक्नु पऱ्यो नि त। ए जिन्दगीमा के के गर्नुपर्ने हो साथीहरू, कहिले पानी धेरै हुने, कहिले पानी नपुगेर यस्तो गर्नुपर्ने। ए हाम्रो दिदीले उहाँ अब ऐसेलो टिपेर राख्छ। यहाँ छ ऐसेलो, हामी पानी हालेर आउँछ, त्यसपछि खान्छ। ल यो हो हाम्रो मकै बारी। ओ आमै सक्दैन कि यो त एकजनाले त। हामीले यस्तो दुःख गरेर बोकेर वहाँदेखि यहाँसम्म पानी ल्याउने, फेरि आकाशबाट पानी पो पर्छ कि आज, चिसो हावा आइरहेछ। ल यहाँ चाहिँ यति छ है कोदोको बिउ। अस्ति पानी छैन त्यही भएर यो विकासमा विकासे मल यतिकै छ, पानी परे पो पक्दिन्छ। ए यहाँ छ कोदो, विकासे मल भयो। अब पानी नपरे त यस्तो कहाँ हुन्छ त नि होइन। हाम्रो क्रिएटिभिटी हेर्ने हो। ए तुइयो पछि तुइयो। अब यो उचाल्न सक्दैन, ए यसरी हान्ने हो। अँ खन्द खन्द अँ त्यो पल पल बनाइदिउँ, पल पल बनायो भने त छार हुन्छ नि त। ए हेर्नु न साथीहरू, पानी परेन भनेर ए मकैमा झार आएन, यो त राम्रै कुरा हो हाम्रो लागि। तर पानी परेन भने बर्बाद पो हुन्छ त हौ। ए तरै भयो, हामीले अघि छान्ने नि ल्याइदिएँ यहाँ यहाँ। यस्तो गर्ने के के गर्नुपर्छ हौ जिन्दगीको गोरे ठाउँमा। गयो गयो यो त ए गयो, यस्तो भयो। My God.
यस्तो पाराले त खै खाना नै पाउन्न होला हौ यसपालि त। पानी यसमा हाल फेरि हाल। ओहो बिचरा यतिले के पो पुग्ला र होइन साथीहरू। यसो हल्का काम चलाऊ, सुक्खा सुक्खै रहनुभन्दा त अलिअलि भए पनि बिचराको घाँटी चिसो पारोस् न होइन। यी झारै आएन मकैमा त, झारै आएन। अनि उताको चाहिँ हाम्रो कोदो बारी, यो चाहिँ योबाट माथिल्लो घरसम्म हाम्रो। अनि यो चाहिँ हाम्रो मकै बारी। के रोपेछ आमाले? तँदैला लेगे लेगे रिमोट लेगे। मकै त अब यति भइसक्यो त, यति अग्लो झार भइसक्यो। जस यसपालि चाहिँ सुक्खा पालो जस्तो छ है गाइज, झार नआएर। कस्तो दामी आउँछ। हाम्रो दिदी ऊ उहाँ छ हेर्नु है। ओ my God साथीहरू, ऐसोले हेर्नु त। ओहो ओहो, प्राकृतिकले दिएको, फ्रीमा दिएको यस्तो चिजहरू। वाउ,
फ्रीमा दियो काँटोले घोच्ने क्या।
फ्रीमा दियो। यो मिठो मिठो चिजहरू, राम्रो राम्रो चिजहरू कति मुस्किल ठाउँमा हुन्छ है साथीहरू। अब हेर्नु न यहाँ यस्तो मिठो चिज छ। अब यहाँ काँडा छ, गुलाब पनि यस्तो राम्रो फुल हो तर त्यसमा काँडा हुन्छ होइन। ओहो ओहो साथीहरू, छरप्रष्टै देख्न सक्नुहुन्छ। काँक्रो काँक्रो भेट्नु
कहाँको काँक्रो
काँक्रो भन्न पो आएछ हौ, म त साइको दिमाग नै खुस्केछ कि मेरो त। के रे आइसलो लामो क्वाप्प टिपेर खाइदियो नि त। खोइ खोइ हेरौँ कतिवटा टिप्यो। क्वाप्प खाइदिनु त आमा। हाम्रो दिदी ऊ उता टिप्दैछ।
बुढै सुकेछ कि यो, सुक्दै गयो कि यो। अनि यो फल अलि नराम्रो भएछ।
खै खै देखाउनु त यता यसरी। ल चसी चसी कि छोरीको माया लगाएर। किन खायो ल। अर्को ठाउँमा जाऊँ है साथीहरू। यहाँ त भेटे पो भेटेन तिमीलाई त, उता अर्को ठाउँमा जाउँ ल। आम्मा डोको फ्यालिदिउँ अब काँडो घोच्यो। बाँझो खेतहरू सबै। यहाँ त भिड छ। ओसो राम्रो छ, भिड छ तर। ओ साथीहरू हेर्नुहोस्, वा खै हाम्रो दिदी गएछ ल। वा खै राम्रोसँग हेरौँ न हौ। आमा केमा हाल्नु भएको?
खरबुजा भित्रको खाएर, ए खरबुजा, खरबुजाको खोपमा आसिलो हालेर कति मिठो गरेर पेट चाहिँ भरेर सालको पता साला।
खरबुजा। खै त खरबुजा? खै हुन्छ यिनीहरूको। हेर्नुहोस् त आमा, यहाँ त यस्तो मिठो छ झन्। ए बाबा, अब दिदीले टिप्छ खतरा, कस्तो ठुलो ठुलो यहाँ त भेटेन क्या। यहाँ एउटा मुढो चाहिने रहेछ है। काँधमा बोक्नुपर्छ के हो एकजनालाई।
केले बोल्यो हो? आता ए ल आता यसका बाजे ए पिपुयो। Oh shit. पहिला पहिला हामीले तल तार ओछ्याएर माथि दाउराले हानेर अब भुइँमा झारेर खान्थ्यो।
त्यो तर मैले त्यो जो थम म कुकुसी लल वा
खाइमा खाइ
खाइ मैले।
ए वाउ। युना, गीता, ऋतु, कल्पना, आस्का, आइज आइज, मदर्स डेमा आउँछु ल खाना।
त्यो तर
तिम्रो टाउको हाल्यो। यस्तो ठुल्ठुलो है मा, भेटे पो हुन्छ त, यस्तो ठुल्ठुलो छ। हाम्रो नानी दिदी उता पुग्यो है गाइज। यहाँ त काँडै छ। हाम्रो दिदी उता पुग्यो। ओ साथीहरू, हामी चाहिँ यता अघि हामीले पाइपमा पानी लगेको थियो नि त, अनि त्यो पाइपमा चाहिँ पानी छुटाउन आएको यता खोलातिर। अनि त्यो हामी चाहिँ यता स्कुल जाने बाटोतिर छु, गाडी बाटो। अब यो यहाँबाट हामी स्टेसनतिर जान्छु होला सायद, या स्कुलको बाटो जान्छु हामी। त्यही हो, ऐसलो खायो, अब घर जान्छु। घर गएर फेरि खाजा बनाएर खानुपर्छ साथीहरू। हजुर, स्कुल यहाँ चाहिँ स्कुलतिर जाने बाटो खोलाबाट। बच्चाहरू के गर्यो होला छुट्टीको बेला। अब हाम्रो आमाको ड्युटी सुरु भयो। आमा हिँडेपछि दादाहरू लिनुपर्ने हुन्छ है साथीहरू। है
我这举不了。
ल त साथीहरू, हामी चाहिँ घर आइसकेर यति धेरै काम गर्यो, अनि कपडाहरू पनि धोयो, खाजा पनि बनाएर खायो। अनि अहिले चाहिँ म यहाँ लोकल रक्सी पार्दैछु साथीहरू। सो आजको हाम्रो भिडियो यति नै र सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्त्यसम्म हेरेर माया गरिदिनु भएकोमा। र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने please do like, share, subscribe भन्दै अर्को नै भिडियोमा भेट्नेछौँ। त्यतिन्जेललाई हजुरहरूको दिन शुभ रहोस्।